छोरा बुहारीलाई टिका लगाउनु लागि रेडी हुनुहुन्छ। दक्षिणा रेडी गर्दै हुनुहुन्छ हाम्रो पापाले।
ल दाइ, स्वागत छ हजुरहरूलाई हाम्रो बुहारीको भ्लगमा। ल दसैँको धेरै धेरै शुभकामना छ सबै सपरिवार हैन।
यी हाम्रो अङ्कल आन्टी आइसक्नु भएको छ। ह्याप्पी दसैँ, हाम्रो ह्याप्पी दसैँ, हाम्रो बाबु खै थिल्ले बाबु ह्याप्पी दसैँ, थिल्ले बाबु ह्याप्पी दसैँ आशीर्वाद दिनु।
ल हाम्रो म्याडमलाई यस्तो कुकुर लिन मन छ भनेर सबैलाई देखाउनु भएको छ है।
यस्तो कुकुर लिन्छु ताकि नजर नलागोस्, बुझ्यौ? गुड मर्निङ एभ्रिवान। पापा दसैँको धेरै धेरै शुभकामना हजुरलाई।
ल दसैँ धेरै धेरै शुभकामना छ ल हो है। जति पनि दर्शकहरू चाहिँ देख्ने हुनुहुन्छ सबैले चाहिँ धेरै धेरै शुभकामना, मनले आँटेको चिताएको भनेको पुगोस्। आउने दिन चाहिँ यो वर्ष चाहिँ राम्रो होस् सबैलाई, यही शुभकामना छ।
ल पापाको तर्फबाट पनि हजुरलाई आशीर्वाद मिलिसक्यो साथीहरू। राम राम आन्टी। यो चाहिँ साथीहरू पापाले अब हामी माथि मेन ढोकामा लगाउन आँटेको। यी साथीहरू पापाले चाहिँ ढोकाको त्यो माथि होइन पहिलेको साल लगाउनु भएको थियो टिका, अहिले त्यसलाई सफा साफ गर्दै हुनुहुन्छ होइन, त्यो पछि फेरि लगाउनु पर्छ नि त हामीले, त्यही भएर। ए साथीहरू पहिले चाहिँ हजुरहरूलाई सबैलाई थाहा छ, नेपालमा हुने त झन् मेन फर्स्ट चाहिँ मूल ढोकाबाट सुरु हुन्छ पापा। हजुर यो मूल ढोकाबाट सुरु हुन्छ। हामीले पनि दसैँमा चाहिँ हर साल एभ्री इयर लगाउने चाहिँ गर्छौँ है साथीहरू। नेपालमा चाहिँ गोबर, पापा गोबर लगाउँछ नि,
गोबर लगाउँछ नि गाईको यहाँ
गाईको गोबर लिन्छ, तर यहाँ चाहिँ अब गोबर नभएर हामी आँटा लगाउँछौँ है साथी। यहाँ आँटाले टाल्ने गर्दछौँ है, त्यो चाहिँ टालेस् भनेर नि पापा। ए आजको गेटअप म उहाँको देखाइदिन्छु है। सो उहाँले चाहिँ आज के लगाउनु भएको छ हजुरले?
मैले चाहिँ यो रातो कुर्ताको सेट अनि त्यहाँ चाहिँ यो हाम्रो चाहिँ अब यो आस्कोट सानो अनि ढाका टोपी, यही हो। ल धन्यवाद छ हजुर।
मेरो भएर एकछिन फेस्टिभ लुक लाउनु मन लागेर लगाएको साथीहरू होइन, जे भए पनि अब सालमा एकचोटि आउँछ दसैँ मनाउनु पऱ्यो अनि त्यही भएर। सो साथीहरू म चाहिँ रेडी भइसकेको छु र उहाँ पनि रेडी हुनुभएको छ। ह्याप्पी दसैँ
ल हजुर, सबै हाम्रो जति पनि इष्टमित्र हुनुहुन्छ, साथीभाइ हैन, देश विदेशमा बस्नुभएको सबैजनालाई बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुरहरूको ल यो बडा दसैँ चाहिँ एकदमै राम्रोसँग मनाउनु होला। अनि दुर्गा माताले हैन, नवदुर्गा भवानीले चिताएको आँटेको सबै जे जे हजुरहरूले सोच्नु भएको छ सबै कुरा पुरा होस् भनेर भन्न चाहन्छु है त।
भन्न चाहन्छु।
ल हजुर,
अब हामी पनि टिका लाउनु रेडी। पापा यहाँ हुनुहुन्छ, छोरा बुहारीलाई टिका लगाउनु लागि रेडी हुनुहुन्छ। दक्षिणा रेडी गर्दै हुनुहुन्छ हाम्रो पापाले। योपालि हाम्रो जमाना त ठिक ठिकै भएछ साथीहरू है पापा? जमाना त्यो पहिले जस्तो भएन होइन।
पोहोर परार जस्तो भएन, पोहोर परार जस्तो भएन, पोहोर राम्रो भएको थियो। फेरि पनि देखाउ न त त्यहाँ।
म देखाउँछु हाम्रो जमारा हेर्नु साथीहरू होइन, हाम्रो जमारा हेर्नु साथीहरू। यो चाहिँ के भन्छ, साह्रै राम्रो त भएन नि रहेछ, र पनि दसैँ मनाउने लायकको चाहिँ भएको छ भनौँ न। ल साथीहरू पहिले पापाले फुकाउँदै हुनुहुन्छ टिका, आशीर्वाद दिनुभयो नि पापा आफूले आफूलाई।
म यतै हो नि।
ल साथीहरू हाम्रो त स्टार्ट भयो एक टिका।
झ्याम झ्याम बोल्नुपर्छ त।
मनाउनु दिँदा हुन्छ नि साथी त। मलाई यो गेटअपमा पराना पराना भन्ने याद आउँछ उसको अनमोल केसीको के, पराना पराना
यो गेटअपमा हो, यस्तै गेटअप हो, मैले ध्यान दिइनँ।
यस्तै गेटअप छ उसको। ल अब माथि छर्किनु, यता छर्किनुपर्छ,
ओ सही कुरा, सही कुरा।
टिस्यु त पर्दैन होला नि त, उठेर ढोक्नुपर्छ।
ल धन्यवाद। ल साथीहरू, हाम्रो म्याडमको पालि अब।
आँटेको सब पुरा होस्। ल साथीहरू, टिका पनि लगाइयो होइन। अब चाहिँ अब हाम्रो म्याडमले स्पेसल्ली आज दसैँको परिकार बनाउनु भएको छ। धेरै धेरै परिकार त छैन, अब बिचरा अब उसले जति बिहान सक्ने बिहानदेखि उठेर अब काम गरेको छ होइन। त अब हामीले अब खाजा खानु पऱ्यो साथीहरू, साथै साथ हजुरलाई पनि देखाउनेछौँ के अब हामीले खाँदैछौँ भनेर। ल हाम्रो म्याडम चाहिँ दही चिउरा रहेछ, चिउरा अनि त्यहाँबाट चाहिँ आलुको चाहिँ हल्का अचार बनाउनु भएको रहेछ, अनि खसीको मासु छ, अनि साथीहरू साथै साथ चिकन पनि रहेछ।
यो चाहिँ चिकन छोइला हो नि।
यो चिकन छोइला हो हाम्रो म्याडमको स्पेसल होइन।
ल साथीहरू, टिका लगाएपछि त भन्छन् मुख जुठाउनुपर्छ भनेर भन्छन् होइन, त्यो चाहिँ अब हामी मुख जुठाउनु आँटेको, किनकि सगुन नै हो नि त यो दसैँमा टिका लगाएपछि। ल लिउँ पापा लिउँ। ल साथीहरू, हामीले चाहिँ खाना होइन स्न्याक्सहरू खाइसक्यो। अनि सबै मैले त कपडा पनि चेन्ज गरिसकेँ साथी, लुगा चेन्ज गरेँ किनकि त्यो अलिकति हेभी छ अनि त्यसमा खानाहरू बनाउनु एकदमै गाह्रो हुन्छ। मैले बिहान अलिअलि खानाहरू बनाइसकेको छु होइन। अब चाहिँ इभिनिङमा अब जो जो आउनुहुन्छ बेलुका इभिनिङमा उहाँहरूको लागि म खाना बनाउने तयारी गर्छु। पापा र उहाँ चाहिँ अङ्कल हुनुहुन्छ एउटा, हाम्रो ठुलो बाबा भन्छौँ, उहाँ गएर टिका लाउनुहुन्छ होला, पापाले लाउनुहुन्छ पहिलेदेखि नै, त्यहाँ जानुहुन्छ होला। जब तक म चाहिँ खाना बनाउनु तयार गर्छु बेलुकाको लागि। भरे हेरौँ आज को को आउनुहुन्छ पापाको हातबाट टिका लगाउनु भयो भने म हजुरहरूलाई अलिअलि अलिअलि क्लिप देखाउँदै गर्छु है त साथीहरू। ल
ल दाइ स्वागत छ हजुरहरूलाई हाम्रो बुहारीको भ्लगमा। ल नमस्कार नमस्कार भाउजू, नमस्ते है। ल ह्याप्पी दसैँ है। ल सबैजना भेट्न त भेट भइसकेको छ, ल फेरि पनि ल है त ठुलो बडाको आशीर्वाद लिने अब समय अब यही त हो। ल है ल दाइ, ल हाम्रो भाउजूको पालो अब।
साथीहरू, अहिले चाहिँ हेर्नु बेलुकाको 7:30 7:30 भइसकेको छ होइन। अनि दाइ र भाउजू आउनुभएछ, उहाँहरू पनि यहाँ नजिक भन्दा पनि धेरै नजिक भएन होइन, धेरै टाढो पनि होइन, तर पापाको आशीर्वाद लिनु हर साल आइरहनुहुन्छ। अनि दाइको पापा हुनुहुन्छ दाजुको, अनि पापाबाट पनि हाम्रो पापा र उहाँले आशीर्वाद लिनु जानुहुन्छ। बिहान लगाएर आएको यहाँ यो अहिलेदेखि नै धेरै पुरानो टाइमदेखिको नाता पो त यो त होइन।
हो
अनि यस दाजु एउटा कथा, हाम्रो भाउजूलाई हाम्रो भाउजूको हात माग्नु पनि हाम्रो पापा गएको है। पापा भाउजू कस्तो हुनुहुन्छ अरे हाम्रो पापा?
गएर
पहिले हजुरलाई माग्नु हात माग्नु आउँदा कस्तो हुनुहुन्थ्यो होला? राम्रो हुनुहुन्थ्यो हजुर, बहुत ह्यान्डसम हुनुहुन्थ्यो अरे पापा त्यतिखेर।
राम्रो
त्यो साथीहरू, यो सानो कथा हजुरलाई स्टोरी बताएको नि, हामी इन्डियामा दिल्लीमा भए पनि हाम्रो सानोतिनो राम्रो फ्यामिली छौँ हामी नेपालीहरू होइन दाइ,
दाइ चाहिँ अब उता धनगढी होइन, उहाँ छ, उहाँहरू के अरे घर उहाँ कहाँको हो। अनि भाउजू पनि उतैको हाम्रो होइन सुदूरपश्चिमको हुनुहुन्छ, महेन्द्रनगर
महेन्द्रनगर।
दार्चुलातिरको।
दार्चुला उहाँको हुनुहुन्छ भाउजू हाम्रो।
तर अहिलेदेखि होइन कति सानोदेखिको है पापा हजुर चिनेको
अब बुवा नै हाम्रो ऊ हुनुहुन्छ अब होइन हिसाबले
पहिलेदेखि हो।
त्यतिखेर अब हात माग्न जानुभएको त सबै हामीले त भनौँ न
त्यो
दाइ र म गएको।
सानैदेखि चिनेको हामीहरूलाई।
साथीहरू यही भन्नु आएको होइन, हाम्रो दसैँहरू यसरी मनाउँदैछ भनेर सानो क्लिप देखाउँदैछु है हजुरहरूलाई। ल अब जानु लाग्नु भएको त दाजु।
ल आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल दाइ भाउजू है।
ल ए हाम्रो अङ्कल आन्टी आइसक्नु भएको छ।
ल ल
ह्याप्पी दसैँ हाम्रो, ह्याप्पी दसैँ हाम्रो बाबु खोइ थिल्ले बाबु, ह्याप्पी दसैँ थिल्ले बाबु, ह्याप्पी दसैँ आशीर्वाद दिनु। ल मम्मा आशीर्वाद दिनु पर्यो।
ल
ल ह्याप्पी दसैँ अङ्कल आन्टी बाबु, दसैँको धेरै धेरै शुभकामना हाम्रो अङ्कल आन्टीलाई।
ल है ल हो हजुरहरूलाई पनि ल उता के अरे घरतिर पनि सबैजनालाई होइन बडा दसैँको शुभकामना भन्न चाहन्छु यही ब्लगबाट होइन। पछि हेर्नुहुन्छ होला उहाँले यो भिडियो, फेरि पनि अहिले नै सबैजनालाई एकमुष्ट।
ल बस्नु है अङ्कल आन्टी, बस्नु।
ल बस्नुहोस् न ल अङ्कल, हजुर बस्नुहोस् न, थाक्नुभयो होला बिचरा।
हुन्छ।
माथि पूजा धुप जलाउनुहुन्छ भन्नु न अब।
ए हो,
हजुर हजुर आउनुहुन्छ, एकछिनमा आउनुहुन्छ।
त्यो त
हजुर तेरिका हो अङ्कलले पनि बिचरा है।
ए हुन्छ।
ल के के ल्याइदिनु भयो? बियर हो, बियर र फलफ्रुट ल्याइदिनु भएछ, मिठाई ल्याइदिनु भएछ। तेरिका यस्तो चिजहरूलाई नल्याउनु है अङ्कल आएकोचोटि।
अरे यो त सगुन हो, एउटा उयो
सगुन त हो क्या, तर यस्तो अब यहाँ खाने मान्छे कोही पनि छैन
होइन त, काम आउँछ होइन दाजु, काम आउँछ नि त भोलिको
बिचरा। ल आन्टी धन्यवाद छ, अङ्कल आन्टी धन्यवाद छ।
पहिले
ल है ल हाम्रो बुवाको अब लाउँदै हुनुहुन्छ टिका अब अङ्कललाई।
यो घरकै जमरा हो दाजु?
त हो, यसपालि अलि सपोर्ट
मेरो पनि त्यस्तै भयो, राम्रै भएन।
हो,
मजाले
पोहोर त एकदम फल्तै भयो।
उता चाहिँ अलिअलि हल्का हल्का गुलाबी गुलाबी लाउनु भएको रहेछ होइन, हल्का कलर लगाउनु भयो रहेछ। हजुरहरूको कलर लाग्छ आन्टी?
सेतै लाउँछ हुन त, विशेष गरेर सेतै लाउँछ।
नै जयगाउँतिर
सेतो त्यो उयो भन्छ नि, कोको मेनको भन्छ है, सेतो उयो त्यसमाथि लगाइन्छ नि, आमाले त्यही लगाइदिनु हुन्छ।
हल्का कलर। हजुर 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 हजुर। ए ल अब आन्टीको पालो। बच्चाहरूको हो मजा त। ल अब हाम्रो प्रथमको पालो। अब ल अब बोतललाई चाहिँ टाढैदेखि ल ह्याप्पी दसैँ ह्याप्पी तिहार।
अङ्कल आन्टीसँग त अस्ति अङ्कल आन्टीकोमा हाम्रो डिनर थियो, थाहा छ होइन मेरो उसलाई भ्युवर्स न।
आन्टीकोमा होइन हाम्रोमा,
अस्ति प्रवेशले पार्टी दिएको बेला, अस्ति प्रवेशले पार्टी दिएकोमा अङ्कल आन्टीकोमा थियौँ।
यस्तो भन न, अस्ति भन न।
तर अब अङ्कल मेरो अडियन्सहरूले हजुरलाई चिन्नुहुन्छ पछि बिस्तारै बिस्तारै। आन्टी यसो भन्न चाहिँ मलाई अङ्कलसँग चाहिँ मेन एउटा क्वेसन गर्न पऱ्यो। अब हजुरको यत्रो एक्सपिरियन्स छ होइन लाइफमा, सानोदेखि अहिलेसम्म हजुरको जीवनमा हजुरलाई हजुरको लाइफमा यस्तो के लाग्छ, ह्याप्पिनेस खुसी भन्ने चाहिँ के रहेछ अङ्कल, अनि लाइफ भनेको के हो हजुरको हिसाबले के एडभाइस दिनु चाहनुहुन्छ आउनेवाला जेनेरेसन हामीलाई बाबुहरूलाई?
ह्याप्पिनेस भनेको
हजुर।
ए ह्याप्पिनेस त के हो, अब ह्याप्पिनेस के हो, म त सोच्छु या पोजिटिभ एटिट्युड हुनुपर्छ। तिमी आफै ह्याप्पिनेस हुनसक्छ होइन दाजु, म आफूमा आफै ह्याप्पी हुन सक्छु नि त। त्यो अब ह्याप्पिनेस भनेको
एउटा खुसी कसरी खोज्ने हुन्छ नि,
अब खुसी भनेको के हो, आफू खुसी हुनु पऱ्यो। अब मनदेखि मतलब
मनदेखि, आफ्नो मनदेखि
उतार चढाउ त आउँछ होइन, लेकिन
बेसी एक्सपेक्टेसन अब होइन, अब उतार चढाउ हुन्छ।
मनले आफूलाई उयो गर्नु पर्यो होइन, पोजिटिभ लिएर अब खुसी नै भएर बस्नु पर्यो, हाँस्नु पर्यो होइन।
तल माथि त हुँदै गर्छ। अनि
मनमा त अब के के हुन्छ हुन्छ नि त, अब सोचिराख्यो भने सब नेगेटिभ बातहरू याद हुन्छ होइन। नेगेटिभ सोच्यो भने के के सोचाइ आउँछ आउँछ नि त। त्यही कारणले अलिकति भए पनि आफूले मन उयो गरेर भए पनि पोजिटिभ लिएर सोचेर हाँसी मजाक गर्नुपर्छ आजकल जिन्दगीमा होइन। चाहे जति नै उयो होस्, लेकिन मनलाई हमेसा चलते चलते जब तक साँसें चल रही है तब तक चलते रहो होइन।
अङ्कल चल्दै जाऊ।
खुसी बस्नै पर्यो होइन, आफूले खुसी भएर बस्नै पर्यो नि त, आफू पनि खुसी भएर बस्नु पर्यो, अरूलाई पनि खुसी दिनु पर्यो
होइन,
खुसी दिनु पर्यो।
होइन।
खुसी दिनु लागि सबसे पहिले त हामी आफै खुस हुनुपर्छ नि आन्टी,
आफै खुसी हुनु पर्यो,
आफूमाथि नै छ,
खुस हुनु।
आफ्नो माथि हो, आफ्नो माथि हो।
खुसी ल्याउनु पनि आफूमाथि नै हो।
ल
अब आफूले मिहिनेत गऱ्यो भने, समयको साथ अगर प्रोग्रेस गऱ्यो भने होइन, मान्छे खुसी रहन्छ लाइफमा, अलिक मतलब खुसी नै पाउँछ भने क्या।
हजुरहरूलाई एउटा सानो ऊ राखेको पोइन्ट राखेको मात्र हो साथीहरू। Thank you uncle aunty है त, धन्यवाद।
ओके।
त्यो उहाँ नजन्मेको कुकुर।
ल हाम्रो म्याडमलाई यस्तो कुकुर लिन मन छ भनेर सबैलाई देखाउनु भएको छ है।
कि यस्तो लिनु मन छ, यस्तो कुकुर लिनु
यो त खतरा रहेछ त आमा।
होइन होइन साथी, मलाई कुन चाहिँ डगी मन परेको भन्दा यस्तो यस्तो लिन मन परिरहेको थियो मलाई होइन,
ओहो
तर सरजीले कसले दिलाउने
भयो भयो, अब एउटै थियो त्यही पालियो भइहाल्यो अब।
ल होइन। खास हामी किन आएको भन्दा हाम्रो अङ्कल आन्टी बाबा म जबरजस्ती बोलाइरहेको हुन्छु कि ब्लगर भएर साथीहरू होइन। अब दसैँ रातिको 11 बजिसक्यो हो, 11 बजिसक्यो हाम्रो दसैँ बिहानदेखि देखाएँ मैले है।
दसैँ।
अङ्कल आन्टी thank you आउनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ, म हामी पनि धन्यवाद भन्छु होइन।
हो
छोटो मिठो एकछिन भए पनि रमाइलो भयो। दसैँ यस्तै चल्छ साथीहरू, हाम्रो त यस्तै चल्छ।
हर साल मनाउनु पाऊँ यसरी नै
हजुर
झन् राम्रो राम्रो मनाउनु पाऊ योभन्दा है, एक्टिभ
खुसी भएर होइन।
त्यही त नि।
एनर्जेटिक भएर मनले जबरजस्ती मनाए जस्तो होइन, मनले दिल से।
हो मजाले गफ गरियो, खानासाना खाइयो होइन एकदमै। ल धन्यवाद आइदिनु भएकोमा। अब यस्तै हो छोटो मिठो, अब हाम्रो सानो परिवार दुईजना गेट टुगेदर भयो दसैँमा। हजुर सबैजना जति पनि हेर्ने जनता सबैजनालाई बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Yes, see you, good night everyone.
Bye.
ल बाई अहिलेदेखि, thank you so much for watching, bye bye.
Okay.